Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनान्सको च्याप्टर नम्बर 2 फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको आज थर्ड क्लास हो, होइन? सो फर्स्ट क्लासमा हामीले पुरै बेसिक कन्सेप्ट गरेको थियौँ। सेकेन्ड क्लासमा केही इम्पोर्टेन्ट क्वेसनहरू हामीले गरेको थियौँ, जुन कि तपाईँको 9 मार्क्समा आउन सक्छ, 10 मार्क्समा आउन सक्छ, होइन? र ओके, र आज चाहिँ हामीले 15 मार्क्सको क्वेसन गर्छौँ। ओके, 15 मार्क्सको सकेसम्म दुईवटा क्वेसन गर्छौँ, यदि भ्याएन भने चाहिँ एउटा क्वेसन गरौँ, किनकि आज तपाईँहरूको यो टाइममा एडजस्ट गराइदिएको होइन, र 9 बजेबाट टाइम एडजस्ट गराइदिएको, त्यसो भए भोलिदेखि चाहिँ हाम्रो 10:30 बजेसम्म क्लास हुन्छ। ओके, सो ओके, ल let's start है। अब डाइरेक्टली क्वेसनमा जाऊँ। अस्तिको क्वेसनमा हामीले यो तपाईँलाई होमवर्क दिएको थियौँ, क्वेसनसँगै म कन्सेप्ट पनि डिस्कसन गर्छु। ओके, सो तपाईँहरूले मजाले बुझ्नुहुन्छ है। अस्ति यो होमवर्क दिएको थिएँ, कसले गर्नुभयो? मलाई लाग्दैन कसैले गर्नुभएको छ, होइन? तिजको त्यो चलेको थियो लहर, त्यही भएर कसैले गर्नुभएको छ होमवर्क? यो होमवर्क ल धेरै राम्रो सबिनजी, ल ताली बजाऊँ सबैजना। सबिनजीले गर्नुभएको छ। ओके, र पवनजीले पनि गर्नुभएको छैन रहेछ, रोशनजीले पनि गर्नुभएको, सबिनजीले गर्नुभएको, सबैजनाले ताली है। ओके, सबिनजीलाई हेर्नै भएन सर। ओके, केही छैन। सर एकाउन्टको क्लास कहिले कहिले हुन्छ? एकाउन्टको क्लास भर्खर अस्ति एउटा च्याप्टर सक्यो, सो फाइनेन्सको यो च्याप्टर सकेर पिओएमको एउटा च्याप्टर सकेर त्यसपछि फेरि अकाउन्ट्सको हुन्छ। ओके, यदि तपाईँको प्रिभियस क्लास छुटेको छ भने तपाईँले त्यो भिडियो माग्दा हुन्छ। ओके, सो let's start है त। ल ओके, अब यो क्वेसनसँगै म कन्सेप्ट पनि डिस्कसन गर्छु, यदि जसले प्रिभियस भिडियो हेर्नु भएको छैन, होइन? जो जो अनपेड हुनुहुन्छ उहाँहरूलाई त अब त्यो पेमेन्ट गरेर त्यो भिडियो पाइहाल्छ, तर पेड हुनुहुन्छ तपाईँहरूले हेर्नु भएको छैन, म क्वेसनसँगै डिस्कसन गरिहाल्छु। रेसियो एनालाइसिस भनेको यो पुरै च्याप्टर भनेको रेसियो एनालाइसिस हो र रेसियोहरू निकाल्नु पर्ने कुरा भनेको थियो, होइन? र रेसियोले हामीलाई के बताउँछ, यो फर्स्ट क्लासमा हामीले डिस्कसन गरेको थियौँ, कम्पनीहरूको पर्फर्मेन्स बताउँछ, कम्पनीको केही पनि स्ट्रेन्थ बढिरहेको छ कि विकनेस बढिरहेको छ कि स्ट्रेन्थ घटिरहेको छ, त्यो कुराहरू, होइन? जस्तै कम्पेरिजन गर्नको लागि प्रिभियस इयर र यो इयरको, ओके, कुनै पनि रेसियो एउटा मात्र दिएको छ भने त्यो कम्पेयर गर्न सकिँदैन, त्यो राम्रो कि नराम्रो त्यो भन्न सकिँदैन है। अब कोही पनि चिज राम्रो या नराम्रो भन्नु छ भने कसै राम्रो या नराम्रो भने, रामलाई रावणसँग कम्पेयर गर्यो भने रावण नराम्रो राम राम्रो, होइन? सो कम्पेयर गर्नुपर्ने हुन्छ कुनै पनि चिज है। अब यतिकै राम राम्रो छ कि नराम्रो छ यो भन्न सकिँदैन, राम्रो छ कि नराम्रो छ, कोसँग राम्रो छ कि कोसँग नराम्रो छ। ओके, सो ओभरअल तपाईँलाई यहाँ सोध्यो भने, होइन, राम राम्रो छ कि नराम्रो छ, तपाईँले ओभरअल कोहीसँग कम्पेयर गर्नुहुन्छ कि एभरेजमा भन्नुहुन्छ? एभरेज मान्छे राम्रो मान्छे यस्तो हुन्छ, एभरेज नराम्रो मान्छे यस्तो हुन्छ। सो एभरेजमा यदि रामको राम्रोतिर क्वालिटी छ भने राम्रो छ भनेर भन्नुहुन्छ। यस, यही कुरा हो। एभरेजमा हेर्नुहुन्छ मान्छेहरूको यो यो बिहेभियर चाहिँ राम्रो हुन्छ, त्यही भएर एभरेजमा यदि रामको यस्तो बिहेभियर छ भने त राम राम्रो। There must be, yes, there must be two people. यदि टु पिपल छैन भने तपाईँले ओभरअल मान्छेहरू कस्तो हुन्छ त्यसको एभरेज, राम्रो मान्छेको क्वालिटी एभरेजमा कस्तो हुन्छ, नराम्रो मान्छेको क्वालिटी एभरेजमा कस्तो हुन्छ र त्योसँग तपाईँले कम्पेयर गर्दा हुन्छ, हो कि होइन? यदि राम राम मात्रै छ, राम राम्रो कि नराम्रो तपाईँलाई सोधेको छ भने ओभरअल राम्रो मान्छेहरू कस्तो हुने रहेछ त्यो तपाईँले हेऱ्यो भने चाहिँ रामको योभन्दा क्वालिटी राम्रो छ कि नराम्रो छ त्यो तपाईँले कम्पेयर गर्यो भने चाहिँ एभरेज मान्छेसँग, होइन, दुईटा छ भने त बेस्टै हो, दुईटा छैन भने एभरेजमा पनि तपाईँसँग डाटा छ भने त्योसँग पनि तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। सो यो होइन, यो क्वेसनमा तपाईँले एभरेज डाटा दिएको छ, यो एभरेज डाटा इन्डस्ट्रीको एभरेजको डाटा दिएको छ। इन्डस्ट्रीको एभरेजको डाटा भन्नाले यहाँ हेर्नुहोस् है, इन्डस्ट्रीको एभरेज डाटा दिएको छ, इन्डस्ट्रीको यहाँ इन्डस्ट्रीको एभरेज डाटा दिएको छ। इन्डस्ट्रीको एभरेज डाटा भन्नाले यो पुरै इन्डस्ट्रीमा एभरेजमा पनि कम्पनीहरूको पर्फर्मेन्स कस्तो हुने रहेछ है, मिनिमम पनि एभरेजमा यति हुने रहेछ, मिनिमम पनि या म्याक्सिमम पनि एभरेजमा यति हुने रहेछ। सो यो डाटामा तपाईँले एभरेज डाटासँग कम्पेयर गर्नुपर्ने हुन्छ। ओके, सो सुरुदेखि नै हामीले क्वेसन पढ्न मजा आउँछ। ओके, र यो क्वेसनमा पुरै सल्युसनै दिएको छ। मेन कुरा यहाँ के छ भनेपछि यो पुरै क्वेसनमा तपाईँले केही दिमाग लगाउनै पर्दैन है। सो त्यति इजी क्वेसन छ है। अब कतिले गर्नु भएन होइन, तर यो क्वेसनमा केही पनि थिएन कि केही पनि एक्जाममा आयो भने यो क्वेसन तपाईँको लागि प्रसाद हो। ओके, प्रसाद भन्नाले गिफ्टमा पाएको हो तपाईँहरूले। ओके, मन्दिर गएर भगवानको आशीर्वाद पाएको तपाईँले। यहाँ हेर्नुहोस् है, data for motor company and its industries average follows है। मोटर कम्पनी छ र यो इन्डस्ट्री मोटरवाला जति पनि कम्पनी छ त्यो पुरै इन्डस्ट्रीको कुरा गरेको छ। ओके, त्यसपछि है मोटर कम्पनीको छ र इन्डस्ट्रीको पनि डाटा दिएको छ। मोटर कम्पनीको के छ, के के छ? Balance sheet as of December 31st 2010 दिएको छ, थाउजन्ड अफ रुपिजमा दिएको छ। भन्नाले यो पुरै जति पनि अमाउन्ट छ यो पुरै थाउजन्डमा छ। ओके, त्यसपछि क्यास दिएको छ, रिसिभेबल दिएको छ, इन्भेन्ट्री दिएको छ, total current assets, net fix assets एसेट्समा दिएको छ। त्यसपछि accounts payable, notes payable, other current liabilities, total current liabilities, long term debt, common equity। अब एउटा कुरा हामीले डिस्कसन गरेको थियौँ अस्ति होइन, सर एसेट्स त यहाँ लेफ्ट साइडमा दिएको छ, हुन त राइट साइडमा हुनुपर्ने हो। अस्ति हामीले कुरा गरेको थियौँ कि यो भनेको स्टेटमेन्ट हो, यता होस् या उता होस् त्यो फरक पर्दैन। ओके, किनकि पाकिस्तानमा यस्तो बनाइन्छ स्टेटमेन्ट है, एसेट्सहरू राइट साइडमा र लाइबिलिटीहरू लेफ्ट साइडमा बनाइन्छ। हामीले पो हो त, हामी नेपाल भयो इन्डियाहरू भयो होइन, यो चाहिँ लेफ्ट साइडमा लाइबिलिटी र इक्विटी राख्छ र राइट साइडमा एसेट राख्छ। सो यसको कुरा क्वेसन अब यो भयो है। त्यसपछि यहाँ इन्कम स्टेटमेन्ट दिएको छ, माथिको ब्यालेन्स सिट थियो, तल मोटर कम्पनीको इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्टमा के के भनेको छ? For the year ended December 31st 2010, thousands of rupees. Sales दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, selling general expenses, earning before interest and tax, interest expenses, earning before taxes होइन, इबिआइटी र इबिटी दिएको छ। त्यसपछि federal and state income tax दिएको छ, त्यसपछि नेट इन्कम दिएको छ र त्यसपछि रेसियोहरू तपाईँलाई दिएको छ। एकदम सिम्पल क्वेसन छ। ब्यालेन्स सिट दिएको छ, तपाईँले इन्कम स्टेटमेन्ट दिएको छ र त्यसपछि तपाईँलाई रेसियो दिएको छ। रेसियो के के दिएको छ? यहाँ मेन कुरो भनेको मजा यहीँ छ। यहाँ हेर्नुहोस् है सबैजनाले हेर्नुहोस्, यस्तो मजा आउँछ है। यहाँ हेर्नुहोस्, यहाँ तपाईँलाई भनेको छैन कुन रेसियो निकाल्ने भन्ने, यहाँ current assets divide to current liability दिएको छ। Current assets divide by current liability कति छ अरे? इन्डस्ट्रीको एभरेज भनेको 2.0 रहेछ होइन। सो यहाँ कुनै रेसियो दिएको छ तपाईँलाई कि यो रेसियो निकाल्नुहोस् भने सिधै current assets divide by current liability दिएको छ र यो यति दिएको छ। र यहाँ मोटरको यहाँ फिल इन the blanks गर्नु छ भनेपछि तपाईँले पनि यो मोटर कम्पनीको माथि डाटा दिएको छ तपाईँलाई। सो करेन्ट एसेट्स निकाल्ने र current divided by current liability गर्ने र यो भनेको के हो? Current assets divide by current liability कुन रेसियो हो यो? Current assets divide by current liability भनेको कुन रेसियो? कमन एभ्रीबडी, कुन रेसियो? सबैजनाले भन्नुहोस् कुन ratio? Current assets divide by current liability भनेको कुन रेसियो? कुन रेसियो? छिटो छिटो। करेन्ट रेसियो, एकदम सही भन्नुभयो होइन। सो त्यही भएर हामीलाई यहाँ करेन्ट रेसियो दिएको छैन, गाह्रो भएको भए के दिन्थ्यो त? करेन्ट रेसियो दिन्थ्यो। तर यहाँ के भनेको छ? Current assets divide by current liability, current assets to current liability भनेको हाम्रो यति छ भनेपछि करेन्ट रेसियो दिएको छ। त्यही भएर हामीले मोटर कम्पनीको पनि के गर्नुपर्ने हुन्छ? Current assets divide by current liability गरेर यो मोटर कम्पनीको फिल इन the blanks जुन छ यो भरिदिनुपर्छ। ओके, यसको पनि भरिदिनु। डेज सेल्स आउटस्ट्यान्डिङ यो भनेको के हो त? एभरेज कलेक्सन पिरियड हो कि होइन? डेज सेल्स आउटस्ट्यान्डिङ यो भनेको के हो त? Average collection period. Average collection पिरियडको इन्डस्ट्रीमा, यो पुरै इन्डस्ट्रीमा एभरेज कलेक्सन पिरियड कति हुने रहेछ त? एभरेजमा पनि यो इन्डस्ट्रीमा, जुन इन्डस्ट्रीमा यो मोटर छ त्यो इन्डस्ट्रीमा एभरेजमा पनि 35 दिनमा कलेक्ट हुने रहेछ। Yes, ACP average collection period, त्यसैलाई भन्छ TSO, days sales outstanding. Okay, yes, sales divide by inventory भनेको चाहिँ यस आइटिआर, यस है। अब त्यसपछि यहाँ sales divide by fix assets. Okay, यो सबै पहिला म एक्सप्लेन गरिदिन्छु, त्यसपछि सल्युसन त गरौँला। ओके है, त्यसपछि sales divide by fix के हेर्नु, सबै फर्मुलै तपाईँलाई दिएको छु, कति सजिलो गरिदियो होइन। केही पनि यो नत्र यो फर्मुलाको नाम भन्थ्यो होला, यो रेसियो निकाल्नुहोस् त्यो रेसियो, यहाँ सबै फर्मुला नै दिइदिएको छु। सो कति सजिलो है। Sales divide by fix assets यति छ अरे इन्डस्ट्रीमा एभरेज, त्यसपछि sales divide by total assets यति छ अरे, net income divide by sales भनेको यति छ, net income divide total assets यति छ, इन्डस्ट्रीमा एभरेज। तपाईँले यो फिल इन the blanks निकाल्नु छ। फिल इन the blanks कसरी गर्ने? माथि तपाईँको मोटर्स कम्पनीको दिएको छ, त्यहाँबाट निकाल्ने सिम्पल छ। ओके, त्यसपछि calculation is based on 365 days भनेर भनेको छ है। क्यालकुलेसन गर्दाखेरि चाहिँ 365 दिन लिएको छ भनेर भनेको छ। सो हामीले यो यसले गर्दाखेरि के बुझ्ने भनेपछि जहाँ पनि डेजको कुरा आउँछ त्यहाँ हामीले 365 डेज लिन्छौँ। अरू बेला क्यालकुलेसन सहज होस् भनेर चाहिँ हामीले 360 डेज लिन्थ्यौँ, तर यहाँ जब तपाईँलाई भनिदिएको छ 365 डेज, तब हामीले 365 नै लिनुपर्छ। ओके, किनकि क्वेसन भनेको हाम्रो लागि के हो त? भगवान हो। ओके, र भगवानले जे भन्छ त्यही हामीले गर्नुपर्छ। ओके, त्यसपछि ए नम्बरमा के भनेको छ? The indicated ratio for motor company तपाईँलाई निकाल्नु छ। के के रिक्वायर्ड छ त?
the indicated ratio for motor company र त्यसपछि बी नम्बरमा outline motor company strength and weakness as revealed by your analysis भनेर भनेको छ। सो जति पनि रेसियो छ, यहाँ दिमाग लगाउनु छ त छैन, सिधै रेसियो दिएको छ, तपाईँ फर्मुलै दिएको छ, त्यो फर्मुला सेट गरिदिनु पर्ने होइन। तर हामीले के पनि बुझ्छौँ त, यो रेसियो भनेको के हो भनेर पनि बुझ्छौँ। सो क्वेसन मैले गर्ने कि तपाईँले, कि छुट्टै छुट्टै गर्ने? न मैले तिमीलाई चिन्छु न तिमीले मलाई चिन्छौ, होइन? क्वेसन कसले गर्ने? सँगै गरौँ, सँगै गर्ने कि एक्लै एक्लै गर्ने? क्वेसन इजी छ त, एक्लै एक्लै गर्नु परेन। यो गर्छौ नेक्स्ट जाम, यो गर्नुहुन्छ नेक्स्ट जाने कि एक गर्ने? यो गर्ने कि नेक्स्ट जाने? पवनजीले गरौँ होइन, हतार केही पनि छैन होइन, हामीसँग अहिले इनफ टाइम छ। सो त्यही भएर जति सक्दो अहिले गरौँ। हामीले फेरि यो क्लास रिभिजन गर्छौँ नि, त्यो बेला चाहिँ हामीले अलि स्पिडमा गर्छौँ। ओके, यस, सँगै गरौँ सर होइन, यस सँगै गरौँ, मिलिजुली गरौँ, नेपाल सरकारको जस्तै मिलिजुली गरौँ। ठिक छ, राम्रो कुरा। ओके है, सँगै गरौँ। ओके, ए नम्बरमा हामीले के के निकाल्नु थियो त, के के हामीलाई रिक्वायर्ड छ त, जे जे रिक्वायर्ड छ होइन, त्यो हामीले यहाँ निकाल्छौँ, त्यसपछि दुवैको राखिदिन्छौँ। यो मोटर कम्पनीको यो हो र इन्डस्ट्रीको एभरेज यो, त्यसपछि हामीले कम्पेयर गर्छौँ। ओके, सिधै current assets divide by current liability दिएको छ भनेपछि हामीले के लेख्छौँ त, करेन्ट रेसियो लेख्छौँ, हो कि होइन? यसलाई हामीले के भन्छौँ, current assets divide by current liability हामीले के भन्छौँ त, करेन्ट रेसियो भन्छौँ होइन। सो करेन्ट रेसियो भनेको के हो त, current assets divide by current liability. त्यही भएर करेन्ट रेसियो है, पहिला निकालौँ सबै जति पनि छ, current assets divide by current liability, current assets divide by current liability. Current assets कति छ यो कम्पनीको? करेन्ट एसेट्स कति छ? करेन्ट एसेट्स जोड्नुहोस्। टोटल करेन्ट एसेट्स कति रहेछ यहाँ हेर्नुहोस् त। Total current assets भनेको कति रहेछ? यहाँ दिएकै छ क्वेसनमा। टोटल करेन्ट एसेट्स भनेको कति रहेछ? 6,55,000 रहेछ यो। यस, त्योहरू जोड्नु परेन हामीलाई, जब टोटल दिएकै छ टोटल करेन्ट एसेट्स, त्यो जोड्नु पर्यो त, त्यो जोड्नु पर्यो। यस होइन, क्यास, रिसिभेबल, इन्भेन्ट्री, यो तिनटै भनेको करेन्ट एसेट्स हो। सो तिनटै जोडेर कति छ त? हामीले दिएकै छ 6,55,000। सो त्योहरू जोड्नु परेन। यस, करेन्ट एसेट 6,55,000 रहेछ र यता टोटल करेन्ट लाइबिलिटी पनि दिएको छ 3,30,000 है। यो क्वेसनले सोध्न के खोज्यो, जब सबै कुरा दिएकै छ भने त होइन सर, राम्रो कुरा हो नि, दिएको छ भने हामीलाई सजिलो भयो। 6,55,000 divide by 3,30,000, 6,55,000 divide by 3,30,000। तपाईँहरूलाई हेपेको हो खास होइन यो क्वेसनले है। कति? 1.98 times। Okay, धन्यवाद सबिनजी, 1.98 टाइम्स, ठिक छ है। इन्डस्ट्रीको एभरेज कति छ? इन्डस्ट्रीको एभरेज भनेको कति छ? 2.0 छ होइन। सो यो current assets divide by current liability जति धेरै त्यति राम्रो कि जति कम त्यति राम्रो? Current assets divide by current liability भनेको जति धेरै त्यति राम्रो कि जति धेरै त्यति राम्रो? जति कम त्यति राम्रो कि जति धेरै त्यति राम्रो? इन्डस्ट्रीको एभरेज भनेको 2 छ, कम राम्रो। Current assets divide by current liability भनेको एसेट्स कम कि धेरै? एसेट्स बढी आयो भने बढी आउँछ कि एसेट्स बढी आयो भने कम आउँछ? ओके, कतिले भन्नु कम राम्रो? ओके, कम राम्रो पक्का हो। एसेट्स कम भयो भने बढी आउँछ, एसेट्स कम भयो भने बढी आउँछ कि एसेट्स बढी भयो भने? एसेट्स माथि छ, करेन्ट एसेट्स माथि छ, सो एसेट्स कम भयो भने बढी कसरी आउँछ? एसेट्स कम भयो भने त पोइन्टमा आउँछ, लाइबिलिटी भन्दा एसेट्स कम भयो भने त पोइन्टमा आउँछ। सो कम राम्रो, तपाईँको लाइबिलिटी भन्दा एसेट्स कम हुनु पर्यो कि बढी राम्रो? कम राम्रो कि बढी राम्रो? एकचोटि फेरि सोच्नुहोस्। एसेट्स बढी भएको राम्रो। एसेट्स जब बढी भएको राम्रो भनेपछि त बढी आउँछ यो रेसियो, हो कि होइन? जब एसेट्स बढी भयो भने त एसेट्स यो रेसियो त बढी आउँछ। यस, त्यही भएर यता सोच्नुहोस् है।
इन्डस्ट्रीको यहाँ हेर्नुहोस्, इन्डस्ट्रीले एउटा एभरेज दिएको हुन्छ। एभरेजमा यो इन्डस्ट्रीमा यति चलिरहेको छ। ओके, सो यो इन्डस्ट्रीमा एभरेजमा के चलिरहेको छ त? यो current assets divide by current liability भनेको 2 छ भनेपछि के हो त? जति करेन्ट लाइबिलिटी छ त्यसको 2 गुणा बढी एसेट छ। यस, करेन्ट एसेट छ, यही कुरा भनेको हो। करेन्ट रेसियो भनेको 2 छ भनेपछि यसको मिनिङ के हो त? लाइबिलिटी कम्पनीमा करेन्ट लाइबिलिटी जति छ त्यसको 2 गुणा बढी एसेट छ, यही कुरा भनेको। सो जति धेरै त्यति राम्रो होला, होइन? तर एकदमै धेरै पनि भइहाल्यो भने त्यो नराम्रो। किन नराम्रो? किनकि सबै एसेट्स हामीले कलेक्ट गरेर राख्ने र उधारोमा सामानै लियो भने के मजा आयो त, होइन? उधारोमा सामान लिने, थोरै कस्ट पाउने। जहिले पनि त्यो डेप्टको कस्ट भनेको इक्विटी भन्दा कम हुन्छ, यो कुरा सोच्नुहोस् है जहिले पनि। ओके, जहिले पनि डेप्टको कस्ट भनेको इक्विटी भन्दा कम हुन्छ है, यसरी सोच्नुहोस् अब है। कम राम्रो, धेरै राम्रो, यसरी सोच्नुहोस्। कस्ट कुनमा कम हुन्छ? कस्ट कुनमा? कस्ट यहाँ ब्याजमा कम हुन्छ कि इक्विटीवालामा कम हुन्छ भन्नुहोस् त मलाई? कस्ट अफ इक्विटी कम कि कस्ट अफ डेप्ट कम? कुनवाला कस्ट कम हुन्छ? कस्ट अफ डेप्ट कम हुन्छ कि कस्ट अफ इक्विटी कम हुन्छ? भन्नाले सेयर होल्डरको एक्सपेक्टेसन कम रेट हुन्छ कि ब्याङ्कको रेट भनेको कम रेट हुन्छ? तपाईँहरूले मलाई भन्नुहोस्। डेप्ट कम हुन्छ। यस, डेप्ट कम हुन्छ। होइन, इक्विटीवाला बढी हुन्छ। इक्विटीको कस्ट भनेको बढी हो। किन बढी हो थाहा छ? इक्विटीको कस्ट भनेको बढी हो। किन बढी हो? किनकि इक्विटी कसले लगाएको हुन्छ? सेयर होल्डरले लगाएको हुन्छ। र डेप्टको तिर्ने जिम्मेवारी कसको हो त? सेयर होल्डरको। त्यही भएर सेयर होल्डरसँग बढी रिस्क हुन्छ। त्यही भएर तिनीहरूले के गर्छ? बढी रिटर्न खान खोज्छ। त्यही भएर कस्ट अफ इक्विटी भनेको हाई हुन्छ। ओके, त्यही भएर कस्ट अफ डेट भनेको कम हुन्छ। त्यही भएर एउटा ठ्याक्कै यिनीहरूले टार्गेट सेट गरिदिन्छ, होइन? तर यसरी हेर्दाखेरि त्यो यदि यो करेन्ट रेसियो यदि बढी आएको छ भने हामीले के मान्छौँ त? कम्पनी बढी इफिसियन्ट छैन। कम्पनी बढी इफिसियन्ट छैन भन्नाले कम्पनीले आफ्नो सम्पत्ति जे छ त्यो राम्ररी युटिलाइज गरेको छैन, हो कि होइन? कम्पनीको जे सम्पत्ति छ त्यो चुप लागेर राखेको छ, युटिलाइजै गरेको छैन। यदि म राम्रो भएको भए त, होइन, राम्रो बिजनेसम्यान भएको भए त आफ्नो सम्पत्ति धितोमा लगाउँथे, होइन? धितोमा लगाएर त्यहाँबाट लोन लिन्थे र टन्नै यताबाट प्रफिट कमाउँथे, केही त्यो जुन डेप्ट छ त्यो पे गरेर यता राम्रो प्रफिट कमाउँथे। सो त्यही भएर होइन एउटा टार्गेट सेट गरेको हुन्छ र यो जति कम त्यति कम कस्ट पर्छ भनेर हामीले मान्छौँ। ओके, यस, लङ रनमा जा, यस, ओके, यस, ओके है। त्यही भएर बुझ्नुभयो कम किन राम्रो है। तर एउटा ठ्याक्क एउटा स्ट्यान्डर्ड सेट गरेको हुन्छ, त्योभन्दा है, त्योभन्दा हल्का कम भयो भने त्यो राम्रो किन राम्रो? स्ट्यान्डर्ड एउटा सेट गरेको हुन्छ, त्योभन्दा कम गर्यो भने त्यो राम्रो किन राम्रो? एउटा स्ट्यान्डर्ड जस्तै यो स्ट्यान्डर्ड यहाँको 2 स्ट्यान्डर्ड छ, होइन? भन्नाले करेन्ट लाइबिलिटी भन्दा 2 गुणा यो करेन्ट एसेट छ भनेपछि त्यो राम्रो किन राम्रो? स्ट्यान्डर्ड कटे चाहिँ नराम्रो। यस, स्ट्यान्डर्ड कट्यो भने नराम्रो होइन, तर स्ट्यान्डर्डसम्म छ भने ठिक छ, त्यो कुरा त्यति मेन्टेन गरेको छ। ओके है, त्यसपछि अगाडि हेरौँ। डिएसओ, डिएसओ को फुल फर्म के हो? डिएसओ, डिएसओ त फुल फर्म नै रहेछ, days sales outstanding. Days sales outstanding भनेको के हो त? एभरेज कलेक्सन पिरियड, होइन? Yes, days sales outstanding, average collection period. So यसको फर्मुला के हो एभरेज कलेक्सन पिरियडको? सबैजनाले भन्नुहोस्, एभरेज कलेक्सन पिरियडको फर्मुला के हो? डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला के हो? यसको कसरी निकाल्ने हामीले? एभरेज कलेक्सन पिरियडको डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला के यो रिसिभेबलसँग रिलेटेड छ? आउटस्ट्यान्डिङ भनेको डेज सेल्स आउटस्ट्यान्डिङ भनेको एभरेज कलेक्सन पिरियड भनेको के यो रिसिभेबलसँग रिलेटेड छ? हो कि होइन? रिसिभेबल भनेको कहाँबाट आउँछ त? हामीले उधारो बेचेकोबाट आउँछ, यस होइन? सबैजनाले यसरी सोच्नु, सबैजनाले है। यहाँ हेर्नुहोस्, डेज सेल्स आउटस्ट्यान्डिङ भनेको यसलाई के भन्छौँ हामीले? Average collection period. Average collection period भन्नाले जुन पैसा हामीले उधारोमा बेचेको छौँ, जुन सामान हामीले उधारोमा बेचेको छौँ त्यसको कलेक्सन पिरियड मिनिमम कति छ, होइन? यस, मिनिमम कति छ? सो हामीलाई एभरेज कलेक्सन पिरियड भनेको केसँग रिलेटेड छ त? रिसिभेबलसँग रिलेटेड छ। रिसिभेबल भनेको के हो त? हामीले पाउनु पर्ने पैसा। पाउनु पर्ने पैसा भनेको कहाँबाट आउँछ त? क्रेडिट सेल, उधारोमा बेच्यो भने आउँछ। त्यही भएर रिसिभेबल र सेल्स यो फर्मुलामा आउँछ भनेर बुझ्नु होला। कुरा बुझ्नुभयो कसरी कनेक्ट गर्ने?
Yes, receivable into days in a year divided by sales. Simple छ। Receivable into days in a year divided by sales. कुरा बुझ्नुभयो? एभरेज कलेक्सन पिरियडको फर्मुला कसरी निकाल्ने? एभरेज कलेक्सन पिरियड भनेको या डेज सेल्स आउटस्ट्यान्डिङ भनेको केसँग रिलेटेड छ त? रिसिभेबलसँग रिलेटेड छ। हामीले पाउनु पर्ने पैसासँग रिलेटेड छ। पाउनु पर्ने पैसा भनेको कहाँबाट आउँछ त? उधारोमा बेच्यो भने आउँछ। त्यही भएर रिसिभेबल र सेल्स यो फर्मुलामा आउँछ, होइन? किनकि अब उधारो लिनुपर्ने पैसा, हामीले पाउनु पर्ने पैसा त्यो कहाँबाट आइराइज हुन्छ त? उधारोमा सेल गर्यो भने। त्यही भएर receivable into days in a year divided by sales गर्यो भने एभरेज कलेक्सन पिरियड आइहाल्छ। मजाले बुझ्नुभयो के? होइन? के मजाले बुझ्नुभयो? के मजाले बुझ्नुभयो? डेज सेल्स आउटस्ट्यान्डिङ यसको फर्मुला के हो त? यसको फर्मुला, कुरा बुझ्नुभयो? Receivables into days in a year divided by sales. Simple छ है। त्यो रिसिभेबल्स हाम्रो इक्जाम्पलमा कति छ? यो हाम्रो क्वेसनमा रिसिभेबल कति छ? 3,36,000 छ, 3,36,000 छ। र डेज इन इयर कति लिन भनेको छ हामीले? 3,36,000। र डेज इन इयर कति लिन भनेको छ? 365 दिन हामीलाई क्वेसनमै भनेको छ है। Calculation is based on 365 days भनेर। सेल्स कति छ? सेल्स भनेको हाम्रो यहाँ दिएको छ इन्कम स्टेटमेन्टमा कति? 16,07,500 है। 16,07,500 क्यालकुलेसन गरेर भन्नुहोस्। 76.29 days, 76.29 days. Okay, यो भनेको के हो त? एभरेज कलेक्सन पिरियड। यो भनेको के हो? एभरेज कलेक्सन पिरियड भनेको हामीले जति उधारो बेचेको छौँ नि, त्यो कति दिनमा रिकभर हुन्छ त? एभरेजमा पनि 76 डेज लाग्छ अरे। तर यो इन्डस्ट्रीको एभरेज हेर्नुहोस्, इन्डस्ट्रीको एभरेज भनेको कति छ? 35 दिन मात्रै छ। यस, टाइम अफ रिकभरी इन्डस्ट्रीमा अरू कम्पनीहरूले, यही इन्डस्ट्रीमा अरू कम्पनीहरूले 35 दिनमै कलेक्ट गरिहाल्छ अरे। तर हामीलाई कति लागिरहेको छ? 76 डेज लागेको छ। बाफरे, यो राम्रो कि नराम्रो? नराम्रो आयो, एकदम सही भन्नुभयो है। यहाँ फिल इन the blanks गर्दै गरौँला है। 1.98 यहाँ माथिको भयो, 1.98 टाइम्स होइन, र यो 76 पोइन्ट कति थियो? 76.29 है, 76.29 होइन। फिल इन the blanks गर्दै गर्ने, भेरी ब्याड छ होइन। यस है। त्यसपछि सेल्स डिभाइड बाई इन्भेन्ट्री भनेको के हो त? सेल्स डिभाइड बाई इन्भेन्ट्री भनेको आफै फर्मुला दिएको छ है, त्यही भएर केही गर्नै पर्दैन। सेल्स टु इन्भेन्ट्री होइन, सेल्स डिभाइड बाई इन्भेन्ट्री भन्नाले सेल्स कति छ? सेल्स भनेको त्यही 16,07,500, 16,07,500। इन्भेन्ट्री कति छ त? इन्भेन्ट्री भनेको हाम्रो एसेट्स कति छ यहाँ हेर्नुहोस्। इन्भेन्ट्री भनेको 2,41,500, 2,41,500 है। कति आयो sales divide by inventory? Yes, inventory turnover ratio कति आयो त? सेल्स डिभाइड बाई इन्भेन्ट्रीलाई हामीले के भन्छौँ त? Inventory turnover ratio. Okay, inventory turnover ratio है। 16,07,500 यस डिभाइडेड बाई 2,41,500, 6.65 times. Okay, 6.65 times. यो बढी भएको राम्रो कि कम भएको राम्रो? यो बढी भएको राम्रो कि कम भएको राम्रो? 6.65 टाइम्स छ यहाँ, 6.65 टाइम्स छ यहाँ। इन्डस्ट्रीमा एभरेजमा पनि कति छ? 6.7 छ। भनेपछि यो बढी भएको राम्रो कि कम भएको राम्रो? बढी भएको राम्रो, एकदम सही भन्नुभयो। यो कम्पनीको बढी छ कि कम छ? कम छ, तर हल्का कम छ होइन, त्यति धेरैले फरक परेको छैन, तर कम छ। त्यही भएर हल्का इम्प्रुभ गर्यो भने चाहिँ बेटर हुन्छ। ओके, हल्का इम्प्रुभमेन्ट चाहिँ चाहिन्छ। यस, किनकि किन बढी भएको राम्रो? किनकि सेल्स डिभाइड बाई इन्भेन्ट्री छ। तपाईँको जति इन्भेन्ट्री छ त्यो रिलेटेड सेल्स कति गुणा गर्नु भएको छ होइन, त्यही त हो नि। सो जति बढी त्यति राम्रो होइन। इन्भेन्ट्रीको कम्पेरिजनमा सेल्स कति गुणा बढी गर्नु भएको छ? यस, सेल्स धेरै भएको राम्रो, एकदम सही भन्नुभयो है। सो त्यसपछि sales divide by fix assets है, यो पनि बढी भएको राम्रो कि कम भएको राम्रो? Sales divide by fix assets, 4 number, sales divide by fix assets, यो पनि बढी भएको राम्रो होइन। बढी भएको राम्रो किन? किनकि फिक्स एसेट्सको कम्पेरिजनमा कति गुणा बढी सेल्स गर्नु भएको छ, त्यही कुरा भन्छ यसले है। सेल्स तपाईँको दिएकै छ 16,07,500 डिभाइडेड बाई कति छ? फिक्स एसेट्स हाम्रो कति छ? फिक्स एसेट्स भने नेट फिक्स एसेट्स कति रहेछ त यहाँ? 2,92,500 रहेछ, होइन? 2,92,500। So 2,92,500 कति आयो? कति आयो? 5.50, ए 5.49, okay, 5.49 times, okay, 5.49 times. यो बढी भएको राम्रो कि कम भएको राम्रो? यो पनि बढी भएको राम्रो, होइन? 5.49 times. ओहो बाफ, एभरेजमा कति रहेछ? Sales to fix assets overall इन्डस्ट्रीमा कति रहेछ त? 12.1 टाइम्स रहेछ। भनेपछि यो त धेरै कम छ मोटर कम्पनीको, हो कि होइन? फिक्स एसेट्स त राम्ररी युटिलाइज नै गरेको छैन त्यसो भए, हो कि होइन? फिक्स एसेट्स भनेको के हो त? फिक्स एसेट्स भनेको सम्पत्ति हो, होइन? यो मसिनरी हो, ल्यान्ड हो, बिल्डिङ हो, यो कुराहरू हो। यो कुराहरू इन्डस्ट्रीमा कति गुणा बढ्यो? फिक्स एसेट्सको कम्पेरिजनमा सेल्स कति गुणा बढी रहेछ त? 12.1 टाइम्स बढी रहेछ इन्डस्ट्रीमा ओभरअल अरू कम्पनीको हेर्दाखेरि यो इन्डस्ट्रीमा। तर यो मोटर इन्डस्ट्रीको, मोटर कम्पनीको कति रहेछ? 5.49 टाइम्स मात्र रहेछ। त्यही भएर यो धेरै नराम्रो हो, हो कि होइन? आधी पनि छैन, होइन? आधी पनि छैन इन्डस्ट्रीको कम्पेरिजनमा। त्यही भएर यो पनि अन्डर पर्फर्मेन्स छ, यो पनि अन्डर पर्फर्मेन्स छ, यो पनि अन्डर पर्फर्मेन्स छ, होइन? सो ओके, सो यो पनि अन्डर पर्फर्मेन्स छ है। ओके, सो बाफ्रे धेरै कुरा अन्डर पर्फर्मेन्स रहेछ, ओहो है। त्यसपछि sales to total assets, sales to total assets भनेको ओभरअल इन्डस्ट्रीमा 3.0 रहेछ। अब यसको हेरौँला कति रहेछ है। 5 number sales to total assets, जहिले पनि सेल्ससँग कम्पेयर गर्यो भने सेल्स बढी नै हुनुपर्छ। Okay, yes, total assets turnover ratio एकदम सही भन्नुभयो। सेल्स हाम्रो कति छ? सेल्स भनेको त 16,07,500, 16,07,500 र टोटल एसेट्स कति रहेछ? टोटल एसेट्स भनेको टोटल कति छ? टोटल एसेट्स भनेको 9,47,500, 9,47,500। सो कति टाइम्स रहेछ? 1.69 times, 1.69 times रहेछ। भनेपछि यो राम्रो कि नराम्रो, होइन? इन्डस्ट्रीको कम्पेरिजनमा 1.69 टाइम्स रहेछ। भनेपछि इन्डस्ट्रीको ओभरअल एभरेजमा कति रहेछ? 3 टाइम्स रहेछ। र यो मोटर कम्पनीको कति रहेछ? 1.69 टाइम्स। यो पनि धेरै नराम्रो, होइन? है तेरिका, मोटर कम्पनीले के गरेको होला? सबै नराम्रो छ, अन्डर पर्फर्मेन्स छ सबै है। एसेट्स पनि, टोटल एसेट्स पनि राम्रो युटिलाइज गरेको छैन है। ओके, त्यसो भए ठिकै छ, मोटर कम्पनीले सुधार्नु पर्ने बेला आइसक्यो है। Net income divided by sales, यो भनेको के हो? Net income divided by sales भनेको के हो त? प्रफिट मार्जिन, एकदम सही भन्नुभयो। ओके है, Net income divided by sales भनेको प्रफिट मार्जिन हो, यही हो। Yes, net income divide by, yes, profit margin नै हो, होइन? So net income divided by sales यो बढी राम्रो कि त्यति राम्रो? डेप्ट equity ratio, net income divide by sales भनेर पवनजीले भन्नुभयो डेप्ट इक्विटी रेसियो, धेरै राम्रो। डेप्ट इक्विटी रेसियो हो यो। Net income divided by sales भनेको डेप्ट इक्विटी रेसियो हो होइन? अनि कुन भन्नुभयो debt equity ratio Pawanji? Yes, net income margin, profit margin. Okay, yes, net income divided by sales भनेको प्रफिट मार्जिन हो। ओके, प्रफिट मार्जिन हो र यो जति बढी त्यति राम्रो, होइन? सो प्रफिट मार्जिन कति छ? Net income divide by sales भनेको यो कम्पनीको अहिले हेरौँला 6 नम्बरमा net income divide by sales, यो भनेको प्रफिट मार्जिन। सो हाम्रो नेट इन्कम कति छ? नेट इन्कम भनेको हाम्रो कति छ? 27,300, होइन? 27,300 र सेल्स कति छ? यो 16,07,500। सो यहाँ हेर्नुहोस्, यो प्रफिटमा यतिको सेल्स गर्यो भने, होइन, 16,07,500को सेल्स गर्यो भने प्रफिट तपाईँको लास्टमा कति बच्छ त? 27,300 बच्छ। त्यही भएर कति पर्सेन्टेज आयो त? 27,300 divided by 16,07,000, 27,300 divided by 16,07,500 भनेपछि कति आयो त? इन्टु 100 गरिदियो भने पर्सेन्टेजमा आउँछ। सो कति आयो? 0.016, 0.016 हो र? त्यति आएर 0.016। क्यालकुलेट गर्नुहोस् त। 27,300, 27,300 divided by 16,07,500, 1.69। Okay, 1.69 भनेको 1.70 हामीले लेख्न सक्छौँ होइन? 1.69लाई 1.70% लेख्न सक्छौँ होइन? यस, या 1.69 लेख्दा पनि भइहाल्यो। ओके है, ओके। सो 1.70, 1.70। ओहो, इन्डस्ट्रीमा एभरेजमा कति रहेछ? नेट इन्कम टु सेल्स कति रहेछ? इन्डस्ट्रीमा एभरेजमा 1.2% मात्र रहेछ। यो कम्पनीको कति छ? 1.7 छ। बाबा, प्रफिट त राम्रो कमाएको छ, हो कि होइन? प्रफिट त राम्रो कमाएको छ। सो यो यसको पर्फर्मेन्स भनेको राम्रो छ होइन? नेट प्रफिट मार्जिन हेर्दाखेरि चाहिँ यो पर्फर्मेन्स एउटा बेटर रहेछ, हो कि होइन? यो पर्फर्मेन्स बेटर रहेछ, यस, हो कि होइन? कमन एभ्रिबडी, पर्फर्मेन्स बेटर छ कि छैन? इन्डस्ट्रीमा ओभरअल अरू कम्पनीले कति कमाइरहेको रहेछ? 1.20% मात्र कमाइरहेको रहेछ। यो मोटर कम्पनीले कति? 1.70% कमाइरहेको। सो बेटर छ अरूभन्दा त, हो कि होइन? बेटर छ कि छैन? तपाईँहरूले भन्नुहोस् मलाई। ठिक छ, यस, अरू कम्पनी यस ठिकै छ सर, त्यति बेटर पनि छैन, तर अरू कम्पनीको यो इन्डस्ट्रीको अरू कम्पनीको कम्पेरिजनमा बेटर छ होइन? सो यो भनेको अलि राम्रो पर्फर्म गरेको छ, यो याद राख्नु होला। तपाईँले कमेन्टमा लेख्दाखेरि होइन, सबै जसरी अन्डर पर्फर्म गरेको छ त्यो सबै माथि यो तलको एरो दिएको छु, तलको एरो, तलको एरो दिएको छु, तलको एरो दिएको छु, यो सबै अन्डर पर्फर्म गरेको छ र यसमा माथिको एरो दिएको छु, यसमा राम्रो पर्फर्म गरेको छ इन्डस्ट्रीभन्दा, त्यसै तपाईँले लेख्ने। ओके, त्यही भएर तपाईँले बुझाउनको लागि यो फिल इन the blanks गरेको र एरो पनि दिएको। ओके, र कम्पेरिजन सँगैसँगै गरेको तपाईँलाई है। त्यसपछि net income divided by total assets, यो राम्रो किन राम्रो? यो धेरै हुनुपर्छ कि कम? 7 number, net income divide by total assets, यो पनि जति धेरै त्यति राम्रो। यस, एकदम सही भन्नुभयो। नेट इन्कम हाम्रो कति छ? नेट इन्कम भनेको त अलरेडी निकालिसकेको छौँ हामीले, 27,300। टोटल एसेट्स कति छ? टोटल एसेट्स भनेको 9,47,500, माथिबाटै निकालेको थियो, 9,47,500। यो कति आउँछ? इन्टु 100% गरिदियो भने पर्सेन्टेजमा आउँछ। यस, 2.28%। Okay, 2.28%। Okay, so यो इन्डस्ट्रीको ओहो, इन्डस्ट्रीको 2.28% आएको रहेछ। सो इन्डस्ट्रीमा त ओभरअल 3.6% आएको रहेछ। ओहो, सो टोटल एसेट्सको कम्पेरिजनमा खासै राम्रो नरहेछ। सो त्यही भएर यसको फेरि डाउन होइन, यो अन्डर पर्फर्म गरेको छ इन्डस्ट्रीभन्दा। ओके है, 2.88 आइरहेछ, ए 2.88 आइरहेछ, सरी 2.88 आइरहेछ। ओके, 2.88 तर पनि डाउन पर्फर्म गरेको छ। इन्डस्ट्रीमा एभरेजमा कम्पनीहरूले कति 3.6% गरिरहेको छ, यसमा 2.88% मात्रै छ, त्यही भएर डाउन नै छ होइन, 2.88। ओके, त्यही भएर डाउन नै छ होइन। र त्यसपछि net income divided by common equity, net income divided by common equity भनेको यहाँ 8 नम्बर लेखौँ है। कमन इक्विटी भनेको मान्छेहरूले कति पैसा, सेयर होल्डरले कति पैसा लगाएको छ। यस, रिटर्न अन इक्विटी, एकदम सही भन्नुभयो। Net income divided by common equity है। यहाँ धुवाधार स्टुडेन्टहरू हुनुहुन्छ। Common equity is equal to, यो पनि जति धेरै त्यति राम्रो होइन। रिटर्न अन इक्विटी जति पैसा अब सेयर होल्डरले ल्याएको छ त्योसँग कम्पेयर गर्यो भने चाहिँ कति रिटर्न आएको छ, कति पर्सेन्टेज रिटर्न आएको छ। त्यही भएर कमन इक्विटी भनेको कहाँ छ त? कमन इक्विटीमा के के पर्छ ल तपाईँहरूले मलाई भन्नुहोस्। कमन इक्विटीमा के के पर्छ तपाईँहरूले मलाई भन्नुहोस्। कमन इक्विटी कति हुनुपर्छ? कमन इक्विटी भनेको यहाँ दिएकै छ सर, के कति पर्छ, के के पर्छ होइन।
पवनजीले भन्नुहुन्छ म होइन, तपाईँ पनि धुवाधार हुनुहुन्छ। 3,61,000 कमन इक्विटी दिएकै छ। यो क्वेसनमा हामीलाई केही मेहनतै गर्न दिएको छैन। ओके, सबै कुरा दिएकै छ, त्यो राख्न मात्र छ है। 27,300 divided by कति थियो कमन इक्विटी? कमन इक्विटी भनेको यहाँ 3,61,000 थियो। 3,61,000 into 100% कति आउँछ return on equity? 7.56%, 7.56%। Okay, यो इन्डस्ट्रीको कम्पेरिजनमा कति छ? 7.56%। इन्डस्ट्रीको के, ओहो, इन्डस्ट्रीको एभरेजमा 9% छ। यो पनि अन्डर पर्फर्म गरिरहेको छ, हो कि होइन? यो पनि इन्डस्ट्रीभन्दा कमै छ, त्यही भएर यो पनि अन्डर पर्फर्म गरेको छ, त्यही भएर हो है। यो सबै कमेन्टमा लेख्ने हो। यो एनालाइसिस गर्न तपाईँले सिकाइरहेको छु, नत्र सबैसँग मैले कम्पेयर गर्थिनँ अहिले है। यो भनेको के पर्फर्म गरिरहेको छ, के पर्फर्म गरेको छैन, तपाईँलाई एनालाइसिस सिकाइरहेको छु। ओके, त्यही भएर यो तपाईँलाई यही कुरा 30 मार्क्समा आउँछ र यही कुरा तपाईँले 30 मार्क्समा एनालाइसिस गरेर लेख्नुपर्ने हुन्छ। जे कुरा हामीले भर्खरै गरेको हो त्यही कुरा यो रिलेटेड इन्डस्ट्रीभन्दा अन्डर पर्फर्म गरिरहेको छ, कम्पनीको यति छ, इन्डस्ट्रीको एभरेजमा यति छ, त्यही भएर यो अन्डर पर्फर्म छ, यो ओभर पर्फर्म छ, त्यो कुराहरू गर्नुपर्ने हुन्छ। ओके, त्यही भएर तपाईँलाई पुरै एनालाइसिस अब जानिराख्नु भएको छ। ओके, यो त 15 मार्क्समा आइहाल्छ र 30 मार्क्समा पनि एनालाइसिस नै आउने हो। ओके, यस, लास्टको चाहिँ डेप्ट रेसियो हैन, total debt divided by total assets है। Total debt divided by total assets भनेको के हो त? कम्पनीले डेप्ट कति पर्सेन्टेज ल्याएको छ हैन, कम्पनीले भन्नाले उधारो कति पर्सेन्टेज लिएको छ यो पुरै कम्पनी चलाउनको लागि हैन, पुरै उधारो चाहिँ कति पर्सेन्टले चलाइरहेको छ र बाँकी चाहिँ इक्विटी छ। Okay, so total debt divided by total assets कति हुन्छ त? 9 नम्बरमा total debt divide by total assets. Total डेप्ट कति छ? टोटल डेप्ट भनेको कम्पनीको कति छ ल भन्नुहोस्। टोटल डेप्ट भनेको कम्पनीको कति छ? टोटल डेप्ट भनेको कम्पनीको कति छ? टोटल डेप्ट भनेको कम्पनीको कति छ? टोटल डेप्ट धेरै थोरै भएको राम्रो। ओके, टोटल डेप्ट कति छ कम्पनीको? टोटल डेप्ट तपाईँहरूले भन्नुहोस् यहाँ ब्यालेन्स सिट हेरेर के टोटल डेप्टमा यो करेन्ट लाइबिलिटी र लङ टर्म लाइबिलिटी दुवै आउँछ, सर्ट टर्म डेप्ट र लङ टर्म डेप्ट दुवै आउँछ, हो कि होइन? सर्ट टर्म डेप्ट र लङ टर्म डेप्ट दुवै आउँछ। यस, त्यही भएर यो दुवै आउँछ। यस है, 3,30,000 plus 2,56,500। Okay, yes है, long term debt plus current liability. Yes है, कति आयो? 5,86,500। ओके, 5,86,500, ठिक छ। Current liability plus long term debt divide by total assets है, कति छ? 5,86,000। टोटल एसेट्स कति छ? टोटल एसेट्स भनेको 9,47,500, 9,47,500 into 100% कति आउँछ? यहाँ इन्टु 100% गर्नुपर्ने कति आउँछ? Yes, long term debt plus current liability लेखेर जोडेर देखाउँदा हुन्छ। यस, त्यो बेटर हुन्छ है। फर्मुला जोडेर यहाँ जसै मैले long term debt plus current liability जोडेको छु। ओके, पहिला फर्मुला जोड्ने हैन र त्यसै नै गर्ने। ओके, यो बेटर हुन्छ किनकि तिनीहरूले बुझ्छ नि त चिटिङ गर्नु भएको छैन भनेर। 61.9%। ओके, 61.9% भनेको के हो त? यो कम्पनीमा, मोटर्स कम्पनीमा 61.9% भनेको डेप्टबाट फन्डिङ गरेको छ भन्नाले उधारो गरेर फन्डिङ गरेको छ। यस, डेप्टबाट फन्डिङ गरेको छ, बाँकीको पैसा इक्विटी सेयर होल्डरले आफैले ल्याएको छ। यस, जति कम त्यति राम्रो या जति कम त्यति कम रिस्की हैन, जति धेरै बाहिरको उधारो त्यति रिस्की, बढी रिस्की हैन। ओके, त्यही भएर जति यो 61.9, ओके 61.9 छ हैन, 61.9 छ र इन्डस्ट्रीको एभरेजमा कति छ? 60 छ। त्यही भएर यस ओभर भयो। यो पनि के भयो त? यो पनि अन्डर पर्फर्म गर्यो हैन, यो पनि अन्डर पर्फर्म गर्यो भन्नाले धेरै त छ तर इन्डस्ट्रीको कम्पेरिजनमा ओभर भयो, त्यही भएर अन्डर पर्फर्मेन्स गरेको छ हैन। या यसलाई इन्डस्ट्रीको कम्पेरिजनमा स्लाइटली इन्क्रिज छ, त्यही भएर बढी रिस्की छ भन्दा हुन्छ। ओके, इन्डस्ट्रीको कम्पेरिजनमा यो मोटर्स कम्पनी भनेको बढी रिस्की छ भनेर भन्दा हुन्छ। ओके, अब त्यसपछि सबै त हामीले क्यालकुलेट गरिसक्यौँ। यो क्वेसनमा त्यस्तो त गाह्रो केही पनि थिएन होइन। यो क्वेसनमा तपाईँलाई सबै फर्मुला दिएकै थियो, तर तपाईँको 30 मार्क्सको क्वेसन जब आउँछ त्यसमा तपाईँको यसरी यो sales divide by fix asset यो सबै फर्मुला लेखेर दिँदैन। तपाईँलाई यो रेसियो, यो रेसियो, यो रेसियो, यो रेसियो भनेर दिन्छ। फर्मुला तपाईँले आफैले जान्नुपर्ने हुन्छ र बुझिसकेपछि हामीलाई फर्मुला बनाउन टाइम लाग्दैन। ओके, सो हाम्रो कन्सेप्ट क्लियर छ भने हामीले फर्मुला बनाउन टाइम लाग्दैन। अब यहाँ हेर्नुहोस्, बी नम्बरमा के सोधेको छ? Outline Motors company's strength and weakness as revealed by your analysis. कुरा बुझ्नुभयो? एनालाइसिस त हामीले गरिसक्यौँ। कुन स्ट्रेन्थ हो, कुन विकनेस हो, यो तपाईँले गर्न सक्नुहुन्छ। कुन स्ट्रेन्थ हो, कुन विकनेस हो, यो के तपाईँले गर्न सक्नुहुन्छ होइन। यहाँसँग यो सबै यो दुईटा कम्पेयर गर्ने हो र स्ट्रेन्थ कुन छ मोटर्स कम्पनीको र विकनेस कहाँ छ मोटर कम्पनीको, त्यो हामीले गर्न सक्छौँ। यस, सबैजनाले गर्न सक्नुहुन्छ मजाले होइन। यस, मजाले गर्न सक्नुहुन्छ। सो तपाईँहरूले यो बी नम्बरको तपाईँले आफैले गर्नुहोला। ओके, सबै एक्सप्लेनेसन लेख्नु होला, अहिले नै तुरुन्तै लेख्नु होला। ओके, तुरुन्तै लेख्नु होला र यो नोट्स म तपाईँलाई अहिले तुरुन्तै पठाइहाल्छु र भोलिदेखि हाम्रो क्लास भनेको 10:30 बजीसम्म हुन्छ। ओके, र त्यसपछि तपाईँको लागि यो भनेको होमवर्क हो है। यो सेम उस्तै छ तर यसमा तपाईँको रेसियोहरूको नाम दिएको छ। ओके, सो फर्मुला दिएको छैन र 2 वर्षको दिएको छ, पहिलाको डाटा पनि दिएको छ। 2 वर्षको 2018को, 2019को र 2020को निकाल्नु छ। त्यही भएर यसमा तपाईँको हल्का दिमाग खुवाउनु पर्छ। ओके, यसमा तपाईँको हल्का दिमाग खुवाउनु पर्छ र दिमाग खुवाएर जब अलि बढी दिमाग खान्छ त्यसपछि हामीले यो सल्भ गर्नेछौँ। ओके, र यदि भइहाल्यो भने त धेरै बेटर हो, भएन भने हामी त छँदैछौँ। ओके, यस है, ओके, यस म यही कुरा मैले बताएकै हो। स्ट्रेन्थ र विकनेस छ भनेपछि हामीले के भने त मोटर्स कम्पेरिजन, मोटर्स कम्पनी भनेको इन्डस्ट्रीको कम्पेरिजनमा यो current assets to current liability या करेन्ट रेसियो भनेको इन्डस्ट्रीको कम्पेरिजनमा हल्का कम छ, सो हल्का बेटर छ होइन। यो एभरेज कलेक्सन पिरियड भनेको इन्डस्ट्रीको कम्पेरिजनमा धेरै छ। इन्डस्ट्रीको ओभरअल एभरेज कलेक्सन पिरियड भनेको 35 डेज हो, तर यो मोटर्स कम्पनीको भनेको 76.29 डेज हो। त्यही भएर धेरै डिले छ र त्यही भएर यो अन्डर पर्फर्म छ। एभरेज कलेक्सन पिरियडमा इन्डस्ट्री भन्दा धेरै अन्डर पर्फर्म गरेको छ मोटर्स कम्पनीले। र सेल्स टु इन्भेन्ट्री रेसियो भनेको यो पनि अन्डर पर्फर्म गरेको छ। इन्डस्ट्रीको ओभरअल एभरेज यति छ र यो मोटर्स कम्पनीको यति छ, त्यही भएर अन्डर पर्फर्म गरेको छ। यो एउटा विकनेस भयो होइन। त्यसपछि चाहिँ सेल्स टु टोटल एसेट्स, योहरू विकनेस यो भयो, यो स्ट्रेन्थ भयो कम्पनीको लागि भनेर यसै तपाईँले लेखिदिँदा हुन्छ। ओके, योहरू तपाईँले आफ्नै वर्डिङमा लेख्नु होला, किनकि इक्जाममा तपाईँले आफ्नै वर्डिङ लेख्यो भने सजिलो हुन्छ। ओके, हस् हस्, आजको लागि यति गरौँ। र यो तलको भनेको तपाईँको होमवर्क हो है। यो हल्का कम्प्लिकेटेड छ, हल्का दिमाग खुवाउनु पर्छ तपाईँले। ओके, सो अहिले जस्तै छ तर हल्का दिमाग तपाईँले खुवाउनु पर्छ, किनकि फर्मुलाहरू यहाँ दिएको छ र ओभरअल कम्पेरिजन तपाईँले गर्नुपर्छ। ओके, यहाँ इन्डस्ट्रीको एभरेज दिएको छ 2018, 2019को एबिसी कम्पनीकै दिएको छ र यो 2020को तपाईँले निकाल्नु पर्नेछ। ओके, सो माथिको डाटाबाट तपाईँले निकाल्नु होला, सिम्पल छ, त्यस्तो दिमाग पनि खाँदैन होला जस्तो छ। त्यही भएर यो पिडिएफ म अहिले ग्रुपमा पठाइहाल्छु। ओके, र भोलि चाहिँ हामीले अलि लङ ड्युरेसन क्लास गर्छ। ओके, हस्, good night everybody, see you tomorrow है त। Okay, bye bye. Okay, हस्, गुड नाइट।